विद्यार्थी भाइ बहिनीहरू, यो लोकसेवा आयोगको सातैवटा प्रदेश र सङ्घीय लोकसेवा आयोगबाट भेटेरिनरि चौथो र पाँचौँ तथा कृषिलाई सोधिने प्रश्नहरूलाई विशेष प्राथमिकतामा राखेर हामीले युट्युबबाट फ्रीमा यो तयारी क्लास सञ्चालन गरिरहेका छौँ। यस अन्तर्गत आज हामीले यो माछा सम्बन्धी फिसरिजबाट आउने प्रश्नहरूलाई प्राथमिकतामा राखेर त्यस सम्बन्धी ज्ञान दिने कोसिस गर्नेछौँ। आज भाग 1 पहिलो क्लासमा नेपालमा पालिएका स्वदेशी र विदेशी माछाहरू तिनको बारेमा विशेष ज्ञान दिने कोसिस गर्छु। यसमा सुरुमा यिनीहरू कुन कुन माछाहरू पालिन्छन् भन्ने कुरा सामान्य जानकारी लिगौँ, त्यसपछि यिनीहरूको बारेमा विस्तृत जानकारी गरौँला। जस्तो नेपालमा अहिले पालिएका माछाहरूमा सबभन्दा धेरै अहिले अर्थात् धेरै अगाडिदेखि पालिरहेको माछा कमन कार्प। कमन कार्पमा पनि इजरायली र जर्मन नेपालमा बढी मात्रामा पालिएको छ। नेसिस कार्प खासै पालेको पाइँदैन। जर्मन कार्प भनेको जुन स्केल बढी हुन्छ अलि र इजरायली कार्पमा स्केल कम हुन्छ है, त्यही भएर यसलाई चाहिँ स्केल कार्प अथवा मिरर कार्प पनि भनिन्छ। त्यस्तै अर्को छ चाइनिज कार्प। चाइनिज कार्प अन्तर्गत बिग हेड कार्प अलि ठुलो टाउको हुने माछा, त्यसपछि सिल्भर कार्प अलिकति टल्किने खालको हुन्छ। त्यस्तै अर्को छ ग्रास कार्प। ग्रास कार्प भनेर चाहिँ यो घाँस जुन घाँस खाएर हार्बिभोर्स घाँस खाएर बाँच्ने माछा अथवा घाँस धेरै खाने माछा। यिनीहरू चाहिँ कमन कार्प र चाइनिज कार्प भए। त्यस्तै गरी अरू छन् हाम्रो स्वदेशी माछा पनि भन्छौँ अथवा त्यसलाई इन्डियन मेजर कार्प पनि भन्ने चलन छ। इन्डियन मेजर कार्पमा रोहु, भाकुर र नैनी तिनवटा हामी स्वदेशी माछा पनि भन्छौँ। खाना एकदम टेस्टी माछाहरूमा पर्छन् यिनीहरू। त्यस्तै अहिले नेपालमा पालिरहेको माछामा अन्य जातहरू भनेको जस्तै टिलापिया, पङ्गासियस, पङ्गास पनि भन्ने गरिन्छ, अनि रेनबो ट्राउट अहिले एकदम फेसन चलेको रेनबो ट्राउटको, यसलाई यो चिसो पानीमा हुने माछा पनि भन्छौँ। त्यस्तै सौन्दर्यको लागि पनि माछा पाल्ने गरिन्छ। तपाईँहरू देख्नुहुन्छ कहीँ जानुभयो भने ठुल्ठुलो होटलहरूमा, कोही अहिले त घरमा पनि पाल्ने चलन छ, जस्तो gold fish, angel fish, koi fish हेरेर यिनीहरू माछाहरू सोको लागि पाल्ने गर्छौँ। यो त सामान्य जानकारी भयो माछा सम्बन्धी, कुन कुन जातका माछाहरू अहिले हाम्रो नेपालमा पालिरहेको छ भन्ने जानकारी मैले दिएँ। अब हामीले यिनीहरूको बारेमा विस्तृत जानकारी, यिनीहरू कस्तो माछा हुन्, साइन्टिफिक नेम के हो, यिनीहरूको चाहिँ नि जस्तो के खान्छन्, पानीको कुन सतहमा बसेर खान्छन् भन्ने कुराहरू लगायत कुन कुन माछाहरू कहिले यो नेपालमा भित्र्याइयो अथवा कहिलेदेखि नेपालमा पालन गर्न सुरु गरियो भन्ने बारेमा पनि मैले विशेष जानकारी यही क्लास मार्फत चाहिँ दिन्छु। नेपालमा पालिएका स्वदेशी र विदेशी माछाहरूको सामान्य जानकारीपछि अब तिनीहरूको बारेमा विशेष ज्ञान तपाईँहरूलाई दिन गइरहेको छु। लोकसेवामा पनि यो सबै प्रदेश लोकसेवा अन्तर्गत अथवा सङ्घीय लोकसेवामा पनि यसबाट लगभग धेरै प्रश्नहरू सोधिन्छन्। जस्तो यसबाट सोध्न सकिने भनेको साइन्टिफिक नेम सोध्न सकिन्छ। त्यस्तै गरी यो कति सालमा नेपालमा आयात भयो अथवा नेपालमा भित्राइयो अथवा नेपालमा कहिलेदेखि पालन सुरु भयो भनेर सोध्न सकिन्छ। त्यो माछाको फिडिङ ह्याबिटको बारेमा, के खान्छ त माछाले भन्ने बारेमा सोध्न सकिन्छ, अथवा चाहिँ त्यो कुन सतहमा बसेर खान्छ अथवा कुन सतहमा त्यो माछा रहन्छ भन्ने कुरा चाहिँ सोध्न सकिन्छ। यो महत्त्वपूर्ण छ यो च्याप्टर। अब यसमा तपाईँको अघि हामी पढिसक्यौँ कमन कार्प। यस अन्तर्गत चाहिँ दुईवटा कार्पहरू जर्मन कार्प र इजरायली कार्प गरेर छन्। जर्मन कार्पलाई स्केल कार्प पनि भन्छौँ, जानिराखौँ यो चाहिँ कहिलेकाहीँ झुक्किन सकिन्छ। र इजरायली कार्पलाई मिरर कार्प पनि भन्छौँ। जर्मन कार्पमा अलिक बढी स्केल हुन्छ है, कत्ला बढी भएको कारणले त्यसलाई स्केल कार्प पनि भनेको।
यसको साइन्टिफिक नेममा साइप्रिनस कार्पियो छ। यो दुईवटा चाहिँ भेराइटीको छ, जस्तो जर्मन छ भने साइप्रिनस कार्पियो कम्युनिस र इजरायली छ भने साइप्रिनस कार्पियो स्पेकुलारिस है, यो दुईवटा छ। अब यो जर्मन कार्प चाहिँ नेपालमा 2013 सालमा भारतबाट ल्याइयो सुरुमा। त्यस्तै इजरायली कार्प 2016मा इजरायलबाट ल्याइयो। 2013 भनेपछि 1956 एडी र इजरायली कार्पको लागि 1960 एडी है। अब यसको फिडिङ ह्याबिटको कुरा गर्नुपर्दा कमन कार्पको ओम्निभोरस हो, यो चाहिँ ओम्निभोरस फिस हो। यसले एनिमल सोर्स र प्लान्ट सोर्सको दुवै चिजहरू खाने गर्छ, जू प्ल्याङ्कटन, फाइटोप्ल्याङ्कटन है। यो बटम फिडर हो, यो चाहिँ पानीको तलको सतहमा बसेर खाने गर्छ अर्थात् सतहमा भएका खानेकुराहरू खान्छ, जसलाई हामी बटम फिडर भन्छौँ। यस्तै गरी अर्को छ ग्रास कार्प। ग्रास कार्प नामैले पनि अलिक यो घाँस खाने माछा तपाईँहरूले देख्नु पनि भएको छ। यो माछाको साइन्टिफिक नेम टिनोफ्यारिङ्गोडन इडेला है, टिनोफ्यारिङ्गोडन इडेला। यसमा यो माछा ग्रास कार्प, सिल्भर कार्प र बिगेड कार्प, यिनीहरूलाई चाइनिज कार्प पनि भन्छ। अब चाइनिज कार्प अन्तर्गतका यिनी तिनवटामा ग्रास कार्प टिनोफ्यारिङ्गोडन इडेला, अर्को सिल्भर कार्प छ हाइपोथाल्मिक्थिस मोलिट्रिक्स है, हाइपोथाल्मिक्थिस मोलिट्रिक्स। अर्को बिगेड कार्प, बिगेड कार्पको अरिस्टिक्थिस नोबिलिस, बिगेड कार्प अरिस्टिक्थिस नोबिलिस। तिनवटा माछा सबै यो भारतबाट नेपालमा भित्राइयो। सुरुमा 2023 सालमा भारतबाट र 2025 सालमा जापानबाट नेपाल भित्राएर यसको पालन र ब्रिडिङ सुरु गरिएको हो। अब ग्रास कार्प छ भने यो नामैले पनि थाहा हुन्छ, हर्बिभोरस नेचरको, यो घाँस खाने अथवा फाइटोप्ल्याङ्कटन खाने नेचरको हुन्छ। यो पानीको बिच सतहमा है, कोलुम र पोखरीको छेउछाउमा मार्जिनल भन्छ, कोलुम एन्ड मार्जिनल फिडर, बिच सतहमा र छेउछाउमा चाहिँ बसेर यसले खाने गर्छ र बस्ने गर्छ। अर्को छ सिल्भर कार्प जुन टल्किन्छ, हाइपोथाल्मिक्थिस मोलिट्रिक्स। यो चाहिँ पनि 2023 सालमा इन्डियाबाट र 2025 सालमा बिगेड कार्प पनि यही हो है, 2023मा इन्डियाबाट, 2025मा जापानबाट, सुरुमा इन्डियाबाट आयो, त्यसपछि जापानबाट आयो। यसरी चाहिँ तिनवटा माछाहरू भयो। अब सिल्भर कार्प चाहिँ सर्फेस फिडर हो, बिगेड कार्प पनि सर्फेस फिडर हो। पानी ठाउँको लागि चाहिँ कम्पिटिसन भयो। खानेकुरा सिल्भर कार्पले चाहिँ फाइटोप्ल्याङ्कटन प्लान्ट बेसको अथवा फाइटोप्ल्याङ्कटन ग्रुपको चाहिँ खाने भयो भने बिगेड कार्पले चाहिँ जू प्ल्याङ्कटन है, यो चाहिँ जान्नुपर्ने कुरा। त्यसपछि अब हामीसँग छ अरू तपाईँलाई नाइल टिलापिया है, यसको साइन्टिफिक नेममा ओरोक्रोमिस नाइलोटिकस है, ओरोक्रोमिस नाइलोटिकस। 1985, सन् 1985मा थाइल्यान्डबाट भित्राइयो यसलाई। यो सर्फेस र कोलम भनेको माथि र पानीको बिचमा बसेर खाने गर्छ र ओम्निभोरस क्याटेगोरीको भनेको यसले जू प्ल्याङ्कटन फाइटोप्ल्याङ्कटन बोथ चाहिँ खाने गर्छ, एनिमल सोर्स र प्लान्ट सोर्सको। अर्को छ रेनबो ट्राउट। यो चिसो पानीमा पाल्ने सबैलाई थाहा छ है, अहिले एकदम चर्चामा छ। यो रेनबो ट्राउट माछा छ। अब यो रेनबो ट्राउट माछाको साइन्टिफिक नेम अङ्कोरिङ्कस माइकिस है, अङ्कोरिङ्कस माइकिस। यो 1988मा जापानबाट, सन् 1988मा जापानबाट पहिलोपल्ट नेपालमा ल्याइयो। अहिले राम्रोसँग यो एकदम धेरै व्यावसायिक रूपमा धेरै पाल्न सुरु गरिरहेको छ। यो कार्निभोरस नेचरको है, यो भनेको मिट डाइटमा बेस गर्ने, एनिमल सोर्सको डाइटमा बाँच्ने माछा हो यो, चिसो पानीमा हुने माछा। अर्को छ पङ्गास क्याटफिस अथवा पङ्गासियस पनि भन्छौँ, पङ्गासियस हाइपोथाल्मस है। यो पनि, यो चाहिँ कोलुम फिडर हो, एकदम कोलुम फिडर, ओम्निभोरस नेचरको, जू प्ल्याङ्कटन फाइटोप्ल्याङ्कटन दुईवटै चाहिँमा खान सक्ने। अर्को अफ्रिकन क्याटफिस पनि हामीले यहाँ अहिले चलन चल्तीमा छ, क्लेरियस गेरिपाइनस है, क्लेरियस गेरिपाइनस साइन्टिफिक नेम। 1990मा इन्डियाबाट नेपालमा ल्याइयो, कोलम फिडर हो र कार्निभोरस नेचरको हो। यस्तै गरी अर्को छ रौ। अब यिनीहरू स्वदेशी माछा अथवा हामी इन्डियन मेजर कार्प पनि भन्छौँ। तिनवटा, रौ, भाकुर र नैनी। अब यिनीहरू तिनवटै इन्डियाबाट नेपालमा 2004 सालमा नेपालमा ल्याएर यिनीहरूको पालन सुरु भएको हो। यो कमन कुरा छ, सम्झिन पनि सजिलो छ। रौको साइन्टिफिक नेममा चाहिँ तपाईँको लेबियो रोहिता, यो बटम र कोलो भनेको पानीको बिच सतह र तलको भुइँमा चाहिँ भुइँ सतहमा चाहिँ बसेर यसले खाने गर्छ, हर्बिभोरस नेचरको हो। कत्ला, साइन्टिफिक नेम कत्ला कत्ला, यसले पानीको माथिल्लो सतहमा सर्फेसमा बसेर खान्छ, जुप्ल्याङ्क्टन डाइटमा चाहिँ यो बाँच्ने गर्छ। अर्को छ नैनी, जसलाई हामी मृगल पनि भन्छौँ। साइन्टिफिक नेम यसको चाहिँ साइन्टिफिक नेम सिरिनस मृगला, 2004 सालमै आयो। बटम फिडर पानीको तल्लो सतहमा बसेर खाने गर्छ। ओम्निभोरस यो ह्याबिटको हो है। ओम्निभोरस भनेको जुप्ल्याङ्क्टन, फाइटोप्ल्याङ्क्टन अथवा animal source, meat based diet र प्लान्ट बेस्ड डाइट दुवैमा यो चाहिँ खाने माछा हो। यो माछाको बारेमा सामान्य जानकारी दियौँ। अर्कोमा अरू थप महत्त्वपूर्ण यसैबाट सोध्न सक्ने प्रश्नहरूसहित र माछाबारे अन्य जानकारीसहित हामी उपस्थित हुनेछौँ। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गर्नुभएको छैन भने अहिले गरिहाल्नुहोस्, महत्त्वपूर्ण क्लासहरू छुट्न सक्छ। र माथिको बेल आइकनमा छुनुभयो भने तपाईँहरूलाई हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूसम्म नोटिफिकेसन आउँछ। त्यसैले लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद, शुभ दिन।